ल अहिले चाहिँ मेयर साहब आइसक्नु भएको छ। मेयर हर्क साम्पाङ्ग थोत्रे गाग्री लिएर उहाँले आजदेखि धरानमा पानी केन्द्रीय सरकारले हेरेन, वास्ता गरेन भनेर उहाँले चाहिँ यसरी थोत्रे गाग्री लिएर विरोध प्रदर्शन गरिसक्नु भएको छ।
आयो।
अहिले चाहिँ सुहायो सुहायो।
यस्तै छ है फेरि भित्र केही पनि छैन।
ल थोत्रे गाग्री लिएर चाहिँ
ल, केही प्रश्नहरू छ? केही प्रश्न छ भने सोध्नु।
अब
एक्लै हो मेयर साहेब आज?
अलि वर आएर सोध्ने हो कि हल्ला छ?
एक्लै हो मेयर साहेब आज?
यो मेरो एकल आन्दोलन हो है, आन्दोलनै हो तर एकल आन्दोलन हो। यहाँ मान्छे भिड गर्दाखेरि अब यहाँ जाम हुन्छ, अनि आफै मेयर भएर फेरि आफै कता जाम गरिन्छ। शान्ति सुव्यवस्था पनि हाम्रो कर्तव्य रहन्छ। त्यसले गर्दाखेरि एकल आन्दोलन मेरो आजदेखि सुरु भयो र यो चाहिँ केन्द्र सरकार लाई लक्षित आन्दोलन हो। अब धरानमा म नगर प्रमुखको पदमा निर्वाचित भएर आए यता होइन, कति मैले दुःख गरिरहेको छु भन्ने कुराहरू यहाँहरूले छर्लङ्ग देखिराख्नु भएको छ। तर के छ भने भइहाल्छ। तर के छ भने ल भइहाल्यो, ल भयो, अरू चाहिँ नझुन्डौँ है। ल यति एक तपाईँ लक्की पर्नुभयो, ल भयो, तपाईँ लक्की पर्नुभयो, ल भइहाल्यो, ल।
हुन्छ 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 आउनु भयो।
तर के छ भने अब केन्द्र सरकारले चाहिँ अहिलेसम्म केही पनि हामीलाई सहयोग नगरेको कारणले खानेपानीको मुद्दा नै मेरो प्रमुख एजेन्डा हो। अब खानेपानी बिना केही कुरा नहुने भएको कारणले गर्दाखेरि यो मुद्दालाई अझै पनि मैले बोकिराखेको छु र मैले सकेको सबै थोक गरिसकेँ होइन। अहिलेसम्म हेर्ने हो भने पकुवा खोलाबाट दुईटा पाइप होइन, तपाईँको निशाने, सर्तु, खर्तु, भालु खोला, सेउती, तामाखाम होइन, माछा मारा, कोकामा पनि अस्ति लिएर पनि फेरि एकचोटि पनि फेरि ल्याउँदैछौँ। यसले गर्दाखेरि मैले गर्ने सबै थोक गरिसकेँ, गरिराखेकै छु अझै। अब यो काम बाँकी थियो, आजदेखि यो पनि सुरु भयो है। त्यसले गर्दाखेरि अब यो केन्द्र सरकारलाई भोलि भेट्न जाँदैछु म। भोलि मेरो पत्रकारहरूसँग भेटघाट हुन्छ काठमाडौँमा र पर्सि म सिंहदरबार जान्छु यही गाग्री लगेर।
बस्नु न बस्नु
र यही गाग्रीसँग मैले चाहिँ नि त्यहाँको खानेपानी मन्त्री, चाहिँ नि अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने मेरो कार्यक्रम छ। अब उहाँहरूले भेट दिनुपर्छ भन्ने हो कि दिनुहुन्न भने पनि म अब चाहिँ नि मेरो काम गरेर आउँछु है, त्यो चिज हो। र यसरी हाम्रो चाहिँ नि अब धरानको खानेपानीको लागि चाहिँ नि अब सङ्घर्ष गरिराखेका छौँ र स्टिल म सङ्घर्षमा छु र मैले यति भन्न चाहेँ। अरू केही छ?
जस्तो समन्वय गर्नु पर्थ्यो होला नि त मेयर साहेब यो
समन्वय कति गर्ने? मैले अहिलेसम्म समन्वय त गरिरहेँ त होइन, समन्वय नै गरिरहेँ नि मैले।
सरकारसँग।
अब काठमाडौँमा कतिचोटि गएँ समन्वय नै गरिराखेको छु। अहिले पनि यो समन्वय नै हो, त्यस्तो कुनै ठुलो कुरो होइन, यो चिज समन्वय नै हो नि, होइन र? पहिला चाहिँ पत्र लगेर जान्थेँ, अहिले चाहिँ अब यो गाग्री लगेर जाँदैछु क्या, यति समन्वय हो। म एक्लै जाँदैछु, मेरो एकल
सरी सरी।
होइन। अरू त त्यो यो उसको कुरा हो, यो के जति अरे यो हाइवेलाई कत्रो बनाउने भन्ने बारेमा हामीले 72 फिटको काम गर्नुपर्छ भनेर भनेका छौँ। तर त्यसमा पनि अब यत्रो धेरै घरहरू छन् होइन, रोका गरेर राखिरहेछ, 205 फिटको साइजमा रोका गरेर राखिरहेछ। यो घरको घरधनीहरूले, जग्गा धनीहरूले कति धेरै पीडा सहिराख्नु भएको छ कि। हामीले भनेको चाहिँ 72 फिटको बनाएर लानु, अरू छोडिदिनु भने हो। अब त्योभन्दा ठुलो बनाउन चाहनुहुन्छ भने चाहिँ तत्काल जग्गा किनेर है जनतालाई यसरी तपाईँको छैन वर्षौँ वर्ष, दशकौँसम्म, 20औँ वर्ष, 30औँ वर्षसम्म झुलाएर राख्नु हुँदैन भन्ने हो। त्यसले गर्दाखेरि त्यो विषयमा पनि हाम्रो डेलिगेसन हुन्छ। तर भोलिको चाहिँ मेरो चाहिँ नि तपाईँको यो खानेपानीको मात्रै भएको कारणले म भोलि त्यहाँ जाँदैछु। धेरै त लाग्दैन, छिटै आइहाल्छु। यहाँ काम गर्नु पऱ्यो नि है, काम गर्नु पऱ्यो त्यो चिज हो।
अब मेयर साहब, जस्तै यो राजेन्द्र राई जो खानेपानी मन्त्रीले जो आश्वासन दिनुभएको थियो होइन, त्यो कोसीको पानी ल्याउने भनेर चाहिँ उहाँले यति पैसा दिने भन्नुभएको थियो, त्यो त्यतिकै भयो।
के भन्नु, हा भन्ने हो, बस्ने हो है। मन्त्रीले पनि झुट बोल्दो रहेछ होइन।
तपाईँकै कार्यकक्षा
आम सञ्चार होइन, आम तपाईँको चाहिँ मिडियाकर्मीको सामुन्नेमा उहाँले पनि झुट बोल्नुभयो। तपाईँहरूले खिच्नु भयो होला नि होइन। 5 अर्ब छुटाउँछु भन्नुभयो, भरे त 20 लाख मात्रै रहेछ है। त्यसको पनि ठेक्का नलाग्ने जस्तो देखियो क्या। र मैले यहाँलाई जानकारी के गर्न चाहेँ भने पहिला धरानलाई नि खानेपानीमा पहिला पनि सहयोग गरेको होइन क्या सरकारले, पहिला पनि ऋण दिएको हो, ऋण। त्यो ऋण चाहिँ 56 करोड अझै बाँकी छ, तिर्नु पर्यो भनेर अस्ति मैले यसो चाँजो मिलाउनु खोजेको, अब 10वटा दलले हुँदैन भन्नुभयो, अब त्यतिकै है। यसले गर्दाखेरि केन्द्र सरकारले अहिलेसम्म हामीलाई हेर्ने दृष्टिकोण होइन अत्यन्तै विभेदकारी छ, अत्यन्तै धेरै विभेद गरेको छ धरानलाई है। यहाँनिर राष्ट्रिय गौरवका योजनाहरू पारिएका छैनन्। त्यो ठुलो कुरो होइन, त्यहाँदेखि यति ल्याउनलाई 4-5 अर्बमा भइहाल्ने हो है। त्यसमा चाहिँ तपाईँको चाहिँ उहाँहरूले कन्जुसाइ गर्नुभएको छ। मेरो भनाइ चाहिँ मेरो कार्यकालमा कमसेकम त्यो योजना सुरु भएको हुनुपर्छ, सुरु भएको हुनुपर्छ। र धराने जनताले जहिले जहिले खानेपानीको दुःख भन्दै म आइसकेपछि त धेरै राहत भएको छ अहिले होइन। असोजदेखि समस्या हुन्थ्यो, अहिले चाहिँ अब फागुन लागिसक्यो, अहिले पनि त्यस्तो खास समस्या छैन। त्यसले गर्दा यत्रो कोसिस गरिराखेको छ एउटा नगर प्रमुखले भने खानेपानी मन्त्री, सङ्घीय खानेपानी मन्त्रीले होइन, प्रधानमन्त्रीले, नेपाल सरकारले समग्रमा भन्नुपर्दा उहाँहरूले चाहिँ के गर्नुभयो, म प्रश्न गर्न चाहन्छु र त्यही प्रश्न गर्नलाई म जाने हो भोलि।
अनि मेयर साहब, एउटा कुरा हजुरले होइन चुनाव ताका धरान जनतालाई खानेपानी
भइरहेको छु।
हजुर, अनि पश्चात होइन त्यसरी हजुर चाहिँ नियमित रूपमा होइन लागि पर्दै आउनुभएको छ होइन, खोलाको भचाएर अहिलेको कानुनको धरनमा पनि आइसकेको छ होइन, सबैजनाले होइन संस्थापतिहरूले साथ सपोर्ट गरिराख्नु भएको छ होइन।
हो हो।
तर यसमा चाहिँ राजनीतिक दलको नेतृत्वहरूले साथ सपोर्ट दिनुभएको छैन, अझ खानेपानी मन्त्रीज्यूहरूले पनि हजुर जनप्रतिनिधिहरूले साथ सपोर्ट दिनुभएको छैन र खानेपानी मन्त्री
मेयर हर्क साम्पाङको एकल गाग्री, थोत्रे गाग्री बोकेर आन्दोलन हुँदैछ भानुचोकमा। साथीहरू थाहा पाउनको लागि आज आन्दोलनमा
आउनुहुन्छ होइन, दलको पनि साथ सपोर्ट त चाहिन्छ उहाँहरूले।
र मेयर साहबले के बोल्नुहुन्छ यहाँ सुनौँ।
अब यस्तो छ, अब राजनैतिक दलले के भन्छ भन्नेसँग मेरो सरोकार रहेन। म सार्वजनिक पद धारण गरेको मान्छे हुँ, म कुनै दलसँग आबद्ध छैन होइन, म कुनै संस्थासँग आबद्ध छैन। म चाहिँ एउटा साझा मान्छे हुँ, जुन साझा मान्छेको काम चाहिँ साझा सबैको हित गर्नु हो है। जस्तै यो सार्वजनिक सडक जस्तो हो है, जहाँ जो पनि हिँड्दा हुन्छ भने जस्तो मेरो चाहिँ त्यो छ। र अब दलले के भन्छ के भन्दैन भन्ने कुरा मेरो खासै चासोको विषय, मेरो एजेन्डा पनि होइन। मैले के गर्छु भन्ने कुरा हो र सरकारले के गर्नुपर्छ भन्ने कुरा हो है। अब सरकार भन्ने बित्तिकै, जस्तै मन्त्री भन्ने बित्तिकै त्यो सार्वजनिक पद हो होइन। कुनै पनि दलमा मन्त्री प्रधानमन्त्री भन्ने पद हुँदैन क्या। कुनै पनि दलमा मेयर, उपमेयर, वडा अध्यक्ष भन्ने पद हुँदैन। त्यो भनेको चाहिँ सार्वजनिक पद हो। सार्वजनिक पद धारण गरेको मान्छेको चरित्र र व्यवहार सार्वजनिक हुनु पर्यो है। यहाँ चाहिँ धराने मेयर चाहिँ स्वतन्त्रको भएको कारणले, हाम्रो पार्टीको नभएको कारणले उसलाई असहयोग गर्नुपर्छ, धराने जनतालाई विभेद गर्नुपर्छ, धराने जनतालाई बजेट दिनु हुँदैन, दियो भनेदेखि त उसैको वाहवाही हुन्छ भन्ने किसिमले सोच्नु भएन है। अहिलेको प्रधानमन्त्री भनेको दलको प्रधानमन्त्री होइन क्या त्यो है। नेपाल भन्ने देशको सबै तपाईँको चाहिँ नेपालीको प्रधानमन्त्री होला नि त। अहिलेको खानेपानी मन्त्री भनेको कुनै दलको होइन, यो सारा नेपालको खानेपानी मन्त्री होला होइन र? म भनेको धरानको मेयर होला, कुनै दलको अथवा कुनै तपाईँको छैन होइन समूहको होइन। म सबै धराने जनताको मेयर भएको कारणले मैले सबैको हितका लागि काम गरिरहेको छु नि, त्यसरी नै काम गर्नु पर्यो। त्यो काम भएन क्या माथि। त्यसले गर्दाखेरि म चाहिँ यो बोकेर भोलि जाने हो।
अब मेयर साहब यो खाली गाग्री बोकेर, हजुर तपाईँले खाली बुकले यो गाग्री बोकेर चाहिँ सिंहदरबार भोलि छिर्दै हुनुहुन्छ होइन मेयर साहब? कति कति चुनौती छ र यो सम्बोधन गर्ने सम्भावना कति देख्नुहुन्छ मेयर साहब?
उहाँलाई लाज होस् न भनेर जति सम्बोधन गर्नुहुन्न उति बेइज्जत हुँदै जान्छ होइन। त्यही हो, कहाँ छोड्छ।
खाली गाग्री चाहिँ छोड्नुहुन्न तपाईँले?
अब यो आन्दोलन सुरु भयो र म सम्पूर्ण धरानवासीलाई भन्न चाहन्छु, जब यहाँनिर सङ्घीय सांसद हाम्रो अशोक कुमार राई उहाँ आउनुहुन्छ, खाली गाग्री लगेर तपाईँले सिम्बोलिक उहाँलाई सहयोग गर्नु, नारा लाउनु हुँदैन है, नारा लाउनु हुँदैन, यसो उभिने हो, ए गरेर उभिने हो है।
भनेपछि के
है जब सङ्घीय मन्त्रीहरू आउनुहुन्छ फेरि यसो गरेर उठ्नु है।
तपाईँको भनेपछि अब खाली गाग्री लिएरै स्वागत गर्नुहुन्छ मन्त्रीहरूलाई,
हो, खाने खाली गाग्रीले अब हामी धराने जनता सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, सङ्घीय सांसद सङ्घीय मन्त्रीहरू आउँदा खाली खाली गाग्रीले स्वागत गर्नुहोला है।
स्वागत गर्ने।
यो चिज हो। र आजदेखि खाली गाग्री, थोत्रे गाग्री इनफ्याक्ट है, थोत्रे त्यो पनि खाली छ। यो थोत्रे चाहिँ किन भन्दा नयाँ पनि राख्न सकिन्थ्यो नि त। थोत्रे चाहिँ किन भन्दाखेरि खानेपानीको मुद्दा चाहिँ साह्रै थोत्रे मुद्दा हो क्या धरान है, साह्रै पुरानो हो। त्यसले गर्दाखेरि यो खानेपानीको लागि चाहिँ नि हामी यो गरिरहेको छौँ। सिम्बोलिक
यो धरानमा अलिकति के छ भने अब बाहिर बाहिर भित्रभित्र हर्क साम्पाङ मेयरज्यूले चाहिँ सबै पार्टीका दलहरूलाई सँगालेर अँगालेर नलगेको कारणले गर्दाखेरि उहाँले खानेपानीको परियोजना नपरेको पनि भन्ने।
कसरी लानु अरे त? मेरो कार्यपालिकामा उपमेयर स्वतन्त्र हो होइन नि है, वडा अध्यक्षहरू स्वतन्त्र छन् होइन, दल त त्यहीँ भइगयो त है। यस्तो हुन्छ क्या, नगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरू हुन्छन् होइन, कार्यपालिका सदस्यहरू हुन्छन्, उनीहरूसँग पो काम गर्ने हो त। मैले दलको नेताहरूसँग काम गर्ने होइन नि त। त्यतिको लागि चुनाव भएको हो क्या होइन, त्यतिको लागि चुनाव भएको हो। सबै नेताहरूसँग कार्यकर्ताहरूसँग चाहिँ हातेमालो गरेर ए कुदिन टाइम पास हुँदैन, टाइम पास हुँदैन।
जस यहाँले कसैलाई बाइस गरेको होइन।
त्यसले गर्दाखेरि बायस हुने कुरै छैन। मैले अघि भने त हर्क साम्पाङ आज धरानको मेयर छ। मेयर भन्ने कुनै दल अथवा कुनै संस्थाको, कुनै सङ्घ संस्थाको पद होइन, त्यो भनेको सार्वजनिक पद हो। त्यो सार्वजनिक पद भएको मान्छेले सार्वजनिक किसिमले नै होइन तपाईँको चाहिँ नि बोली र व्यवहारहरू गर्नुपर्छ। सबैलाई समान तरिकाले, समतामूलक तरिकाले चाहिँ नि होइन सम्बोधन र तपाईँको सेवा सुविधा दिनुपर्छ भन्ने हो है। त्यो चिज हो। त्यो बायसनेस त उहाँहरूसँग छ नि, उहाँहरूसँग पो छ त त्यो त। त्यो पक्षपात, त्यो तपाईँको चाहिँ नि होइन निष्पक्षता जुन छ नि, विभेद, त्यो चाहिँ उहाँहरूसँग छ क्या। त्यो अरू केही प्रश्न छ?
मेयर साहब अहिले 3 दिन काठमाडौँ बसे गाग्री बोकेर यहाँको कार्यक्रम कस्तो रहन्छ त्यहाँ?
गाग्री रमाइलो हुन्छ,
त्यही भएर यही बोकेर लानुहुन्छ कि?
रमाइलो। यो त यही त बोकेर लाने हो त, अनि कहाँ उता यो त यही हो नि त।
हजुर,
त्यसको कतिवटा थोप्ला छ अरू हेर्नु न,
3 दिनसम्म प्रत्येक दिन।
यही लाने। यो चाहिँ रितो गाग्री, थोत्रे गाग्री, यो चाहिँ होइन थोत्रे गाग्री सहित अब म सिंहदरबारमा जाँदैछु।
यो गाग्री छिराउन दिन्छ सर सिंहदरबारभित्र? अनि
हो
यो चाहिँ कसैको
होइन, म रचनात्मक मान्छे नै हो नि त, म रचनात्मक मान्छे नै हो त।
खिचाउँदै आइज
अब मेयर साहब, अब यस पछाडिको 2.5 वर्षमा धराने आम नागरिकले तपाईँको यो अभियानबाट पूर्ण रूपमा खानेपानी प्राप्त हुने या भनौँ खानेपानीको सहजता
मैले मेरो कार्यकालको लागि सोचेको, मेरो कार्यकालका लागि त म जसरी पनि पानी खुवाइहाल्छु नि।
कसरी अगाडि बढ्छ?
सुन्नु न, फेरि यता सुन्नुहोस् है, तपाईँहरूले एउटा कुरा फेरि तपाईँहरूलाई लागिरहेको होला, एउटा त्यस्तो भ्रम नहोस्। मेरो कार्यकालमा त म जसरी पनि पानी खुवाउँछु, खुवाइराखेको छु।
हजुर हजुर,
तर मैले आजभन्दा 20 वर्ष पछाडि धरान के गर्छ भन्ने मैले सोच्नु पर्दैन आज, त्यसको लागि पो कुरा गरे हो त।
हो प्रोजेक्टको कुरा जुन चाहिँ कोसीको।
अहिले त हामी खोलाखोली गरिरहेछौँ, सबै पुगिराखेको छ नि।
हजुर हजुर
तर आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि धरानमा के होला त? त्यसको जग मैले अहिले लगाउने कि नलगाउने है? आजभन्दा 30 वर्ष पछाडि होइन यो कोका खोला, यो के के जतिबाट जोडेको पानीले पुग्ला त? सप्तकोशीको नल्याइकन हुँदैन होइन। पहिला पनि त्यतैको ल्याउन भनेर हामीले कराउँदाखेरि दुनियाँभरको जोरजुलुम गरेर होइन यता तलतिर चाहिँ नि पानीको दुलोहरू बनाइयो। अहिले त्यहाँबाट चाहिँ नि हेर्नुहोस् पानीभन्दा धेरै खर्च छ, बिग्रेको बिग्रेकै, सुकेको सुकेकै, भत्केको भत्केकैको अवस्था छ। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ नि दीर्घकालीन योजना हो क्या यो। दीर्घकालीन भन्छ नि मान्छेले होइन। मैले त्यो वृक्षारोपण किन गरेको त्यहाँ है? मेरो कार्यकालमा त खासै ठुलो नहोला नि त, तर म पछाडि जब 30 वर्ष 25 वर्ष पछाडि त्यो इलाका जहाँ हामीले वृक्षारोपण गऱ्यौँ नि, त्यो इलाकामा हेर्नु न कस्तो हुन्छ। त्यो दीर्घकालीन योजना हो यो। त्यो दीर्घकालीन योजनाका लागि धरानलाई चाहिँ राष्ट्रिय गौरवको योजना पार्नुपर्छ भन्ने मागका साथ म चाहिँ यो काम गर्छु।
तम्मरबाट पनि ल्याउने कुरो भइरहेछ नि, तम्मरबाट पनि।
तमर सुरुङको कुरा पनि छ नि, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यो
सुरुङ हुँदैन त्यो है। त्यो सुरुङ किन हुँदैन भन्दाखेरि जलाधार मासिन्छ। त्यो सुरुङ भन्ने त्यो मलाई चाहिँ के लाग्छ भने त्यो एउटा दिवा सपना मात्रै हो है। किन भन्दाखेरि त्यो सुरुङ बनाउँदाखेरि त कम्मर त तल छ होइन, ड्याम बनाउनु पर्यो। त्यो ड्याम बनाउँदाखेरि कति गाउँ त्यहाँ डुब्छ भन्ने हेऱ्यो, हावामा त्यतिकै भनिदिने है। अनि यो सुरुङ अब तपाईँको छैन त्यहाँबाट लिएर खुवाउन भन्दा त सकिराखेको छैन, त्यति गर्न त सकिराखेको छैन।
यो मेयर साहब यो एउटा तपाईँले
त्यसो भन्दा चन्द्रमा जाने कुरा गरौँ त म अहिले नगरौँ।
सर मेयर साहब एउटा कुरा 15 वर्षबाट ड्यामको कुरा आयो, तर नेपाल सरकारले त भारतसँग यो अरुण सम्झौता गरेको छ नि, ड्याम गर्ने होइन, विश्वकै दोस्रो उच्च बाँधको रूपमा चाहिँ ड्याम गर्ने, पानी जहाज कुद्ने, बिजुली बत्ती के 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 त्यस्तो खालको त्यसले त सारा माथि अनि धेरैभन्दा धेरैवटा जिल्लालाई डुबान गर्ने अवस्थामा नि सरकारले त फेरि पास गर्यो, भारत सरकारसँग सम्झौता गर्यो कोशी उच्च बाँध
हो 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 हो। खोइ अब माथिको झोलझालको बारेमा मलाई त्यति अब नसोधेको राम्रो होइन। तर त्यसरी चाहिँ प्राकृतिक स्वरूप बिगारेर होइन, देशको स्वरूप बिगारेर कुनै पनि योजनाहरू हामीले ल्याउनु हुँदैन।
पहिला नै जो सम्झौता भइसकेको छ, डिपिआर पनि तयार भइसकेको छ, स्थानीयको विरोधले
हो हो हो, यस्तो छ, जनताले चाहने हो होइन, जनताले नचाहेको विकास हामी गर्न सक्दैनौँ। जनताले चाहेन भने हुँदैन, जनताले चाह्यो भने त्यो कसैले रोक्न सक्दैन, कुनै अख्तियार मुद्दा सुद्धाले रोक्दैन क्या है।
त्यस ड्याम बनाउनु भनेको गलत हो, गलत।
गलत हो। किन गलत हो भन्दाखेरि त्यति माथि 16वटा जिल्ला डुबाएर हामीले के गर्न खोज्या हो होइन? त्यो 16वटा जिल्लामा बस्ने मान्छेलाई कहाँ व्यवस्थापन गर्ने, कि जतासुकै जाऊ भन्ने हो त हामी? यो चिज छ। त्यसले गर्दाखेरि जे जे कुराहरू उहाँहरूले गरिराख्नु भएको छ ती कुराहरू वैज्ञानिक छैनन् है। र लेउतीको सुरुङको कुरा पनि त्यही हो, यो मान्छेलाई भुलाउने कुरा मात्रै हो क्या है। सुरुङ बनाउने सुरुङ बनाउने भन्दै बस्ने मात्रै हो त्यो चिज हो। त्यस पछाडि चाहिँ के गर्ने र? यहाँबाट सुरुङमा लेउतीसम्म त जाने, त्यहाँदेखि उता फेरि सुरुङ बनाउँदै नै सगरमाथासम्म जाने हो त हामी।
त्यो कति वर्ष लाग्ला?
त्यो त एउटा प्राकृतिक रूपमा छेद विच्छेदै हुने
त्यो पनि हो, त्यो पनि हो। कल्पना गर्दा त कल्पना गर्न चाहिँ पाइन्छ, त्यो कल्पना मात्रै हो, योजना होइन, योजना होइन, त्यो कल्पना हो है।
यथार्थ हुन सम्भव छ।
मान्छेलाई भुलाउने केही कल्पना हो, काल्पनिक कुराहरू। अरू केही छ?
तर अनि यो भोलि सिंहदरबारमा फेरि तपाईँलाई मेयर, धरानको मेयर आउँदैछ गाग्रो बोकेर, भित्र छिर्नु दिँदैन पनि भन्ला नि त फेरि।
त्यो नदिँदाखेरि झन् राम्रो नि मलाई फाइदा क्या, बाहिर बसिराख होइन लोकतन्त्रमा है। धरानको राजा हो म, जसले जे भने पनि होइन, हो कि होइन?
यो मेयर साहब हो हो मेयर साहब
हो है। धरानको राजालाई सिंहदरबारमा स्वागत हुँदैन भने ठिक छ त, त्यो मान्छु म, तर मेरो आन्दोलन रोकिँदैन।
गेटमै भए पनि तपाईँको
त्यो गर्नुभयो भने झन् उहाँहरूको बेइज्जत हुन्छ क्या। राजाभन्दा अन्यथा नमान्नु होला होइन। कुन अर्थमा त्यो भनेको भन्दाखेरि धरानको सबैभन्दा ठुलो मान्छे हो है, मेरो सिग्नेचरै लास्ट सिग्नेचर हो, प्रमुख हो म यहाँको।
हो हो
अब धरानको प्रमुखलाई सिंहदरबारमा छिर्न नदिने भन्ने कल्पना भनेको त्यो त झन् साह्रो स्वागत योग्य, मैले त चाहेकै त्यही हो। अझै विराटनगरमा रोक्दा राम्रो होइन, होइन
एयरपोर्टमा।
एयरपोर्टमै।
एयरपोर्टमा रोक्दा राम्रो, यो लानु पाउँदैन भनेर गर्नु न के के गर्ने हो है। म त तपाईँको आन्दोलनमा उत्रेँ, पहिल्यैदेखि म आन्दोलनकारी नै हो क्या।
यो पुरानो हिसाबले नि मेयर साहब खाली गाग्री देखाउनु अशुभ भन्छन् होइन, यो सिंहदरबार र धरानको लागि कति शुभ छ मेयर साहब?
जेसुकै भइराखोस्, त्यो त सोच्नु पर्थ्यो होला नि त पहिला है।
सिंहदरबार धरानको लागि कति शुभ छ?
त्यो चाहिँ म भन्दिनँ, अब शुभै होला। यो एउटा साङ्केतिक आन्दोलन हो, यो धरानकै मात्रै आन्दोलन पनि नहुन सक्छ है फेरि है।
त्यो त एउटा मान्यता हो।
हो
आज खानेपानी नपाएर है गाउँ गाउँमा मान्छे तडपिराखेको छ, सहर सहरमा मान्छे तडपिराखेको छ। खानेपानीको नाममा चाहिँ तपाईँको अरबौँसम्म चाहिँ पैसा सकिएको छ। 30औँ वर्षसम्म आउँदाखेरि पनि भइसक्दाखेरि पनि पानी नपाएको अवस्था छ। ती सम्पूर्ण तपाईँको चाहिँ पानी नपाएर पीडित जनताहरूको यो फेरि प्रतिनिधिमूलक साङ्केतिक आन्दोलन पनि हो क्या।
यो सिंहदरबार नागरिकको दरबार भएको छ मेयर साहब?
कुन त तपाईँ जानु भएको छ कि छैन?
म गएको छु जान चाहिँ।
रमाइलो चिज हो नि, हुनुपर्ने हो, तर टाढो छ, पहुँच धेरै टाढो
रमाइलो।
यो लिएको गाडी चाहिँ सिंहदरबारको लागि अपसगुन हुने भयो, त्यही भएर अब लानु भएपछि चाहिँ
होइन। यो त जिम्मेवारी वहन गराउने हो यसले, केही होइन अरू।
धरानको लागि चाहिँ एकदम राम्रो हुने पऱ्यो र होइन, चाँडै नै धरानको विकासको लागि चाहिँ लागेको चाहिँ।
मेयर साहबलाई एउटा अन्तिम प्रश्न,
हो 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 हो, नत्र भोलि हरेक धराने हरेक नेपाली फेरि यसरी नै गाग्री लिएर बाटोमा आउनु थाल्यो भने है के
मेयर साहब, यो हजुरलाई एउटा अन्तिम प्रश्न, हजुरले जुन किसिमको एउटा चाहिँ नि सिद्धान्तिक एउटा
हो?
यो अभियानमा के छ, धराने जनताहरूको पूर्ण साथ समर्थन छ?
साथ समर्थन पानी चाहिन्छ,
अभियसली
त्यसो भने सक्यो।
सक्यो, एउटै भन्छन्।
विकास मागेकै होइन क्या, यो पानी भनेको त आधारभूत आवश्यकता हो है। जस्तै हावा छ नि, सास फेरिरहन्छौँ नि, त्यस पछाडि पानी चाहिन्छ, आधारभूत आवश्यकता हो होइन। हाम्रो प्राण धारा भन्छु म यसलाई। यो भनेको त मागै होइन है, विकासै होइन, यो त आवश्यकता हो। हेर्नु त आज मैले कति दुःख गरेको छु, छैन?
हो
छ कि छैन पो?
छ।
अनि उहाँहरूले चाहिँ केही नगर्ने, भत्ता मात्रै पचाउने, गाडी मात्रै हिँड्ने, स्कर्टिङ लिएर ट्याटो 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 हुन्छ नि त। यहाँ त अहिले आयो भने त छोडिदिइहाल्नुपर्छ, छोडिदिइहाल्नुपर्छ होइन।
सेक्युरिटी पनि हुन्छ हो
कोसी प्रोजेक्टको कति प्रतिशत काम सकियो भने
त्यस्तो छ उहाँहरूको। अनि त्यो मात्रै गर्ने, भत्ता मात्रै पचाउने है, पद मात्रै लिने, माला मात्रै लाउने।
सोध्ने नि, त्यहाँ नजिक हुनु
खोइ मैले मालै नलाई काम गरिरहेको छु त, सबैले मन पराएकै जस्तो लाग्छ कि मन पराउनु हुन्न पो हो।
साथीहरू अगाडि ठाउँै मात्रै बाँकी छ, सोध्दैन।
अनि
यो कोसी प्रोजेक्ट चाहिँ कतिसम्म पुगेको छ सर अहिले?
कुन कोसी प्रोजेक्ट?
कोसी हाम्रो यताको खानेपानी
त्यही त डिपिआर लिएर राखिरहेछ होइन। 2 वर्ष भयो अध्ययन गरेको, अब मेरो पद जाने बेला भइसक्यो, पदाधि सकिने बेला, म के अरे घर जाने बेला भइसक्यो, अध्ययन मात्रै गर्दै बसिरहेको।
अध्ययनै
हिसाबमा कमजोर हो कि खै केमा कमजोर हो होइन? कमजोर विद्यार्थी फेल भइरहन्छ नि, सालै पछि फेल भइरहन्छ, त्यस्तै हो कि खै। हामीलाई त चाहियो नि त, पानी चाहियो नानी होइन, त्यो चिज। र उहाँहरूले जुन असहयोग पनि एक खालको गरिराख्नु भएको छ होइन, त्यसको लागि पनि हामीले पत्रकारी गरे हो। अरू त सकियो होला है।
यति होला अब। ल
ल ल, धन्यवाद छ। ल जय खोत्रे गाग्री। खोत्रे गाग्री लिएर समस्या छ।
आम नागरिकका विचार। सिंहदरबारमा जाँदैछ यो गाडी अब।
ल धन्यवाद छ, धन्यवाद छ। ल अब आविष्कार केन्द्र हेर्न जाने भने तल इन्जिनियरिङ कलेज आउँदा हुन्छ है।
ओके ल, अर्को पनि गाग्री आइसक्यो।
तपाईँ पनि आउनुभयो?
हजुरको
नेपाली नै हो।
हर्क साम्पाङ भनेर हजुरलाई चिनिन्छ होइन।
अनि अनि
यो हामी वीरगन्जवासी हो, एउटा म त्यहाँको एउटा पत्रकार हो।
ए ए त्यसो भन्नु न त, होइन प्रश्नै सुरुको प्रश्नै नमिलेर क्या।
तर हजुरको विषयमा चाहिँ अलिकति मैले बुझ्न खोजेको है हजुर। अब त्यो अलिकति अनाथामी अलिकति यो विषयमा यो किन यो गाग्री चाहिँ लिएर चाहिँ यो प्रदर्शन गर्नुभएको हो अनि यसको अर्थ चाहिँ के होला?
अनि ऊ के अरे खानेपानीको योजना नदिएर केन्द्र सरकारले खानेपानीको योजना दिएन कि साह्रै दुःख दिएन है।
हजुर, अनि यो गाग्री प्रदर्शन गरेर हजुरको त्यो चाहिँ माग पुरा हुन्छ होला कि?
के हेरेर बसेको छ? हामीलाई पानी चाहियो।
पापी होइन, महापापीहरू,
पापीहरू होइन, यो महापापीहरू हो।
महापापीहरू, महापापी, पापिस्टहरू।
सत्य हो, सत्य हो, सत्य हो। यो पापीहरूले पानी नदिएको।